आर्थिक वर्ष 2075-76मा लमजुङका लागि संघीय सरकारले 6 अर्ब भन्दा बढी बजेट विनियोजन गरेको थियो। त्यस्तै गण्डकी प्रदेश सरकारले 1 अर्ब भन्दा बढी रकम विनियोजन गरेको थियो। जिल्लाको विकास निर्माणका लागि स्थानीय तहबाहेक विभिन्न सरकारी कार्यालय मार्फत खर्च गर्न विनियोजन भएको बजेटमध्ये 1.5 अर्ब भन्दा बढी रकम खर्च हुन नसकी फिर्ता भएको छ। संघ र प्रदेश सरकारले विनियोजन गरेको कुल बजेटको 80.53% अर्थात् 6 अर्ब 24 करोड 10 लाख 14 हजार बजेट मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ।
सङ्घतर्फको टोटल बजेट चाहिँ 10% जति फ्रिज भएको छ। त्यसै गरेर प्रदेशको चाहिँ 52.80% खर्च भएको छ। टोटल बजेट सङ्घ र प्रदेशमा आएको मध्ये चाहिँ रकम चाहिँ 19.50% रकम चाहिँ हाम्रो फ्रिज गएको देखिएको छ।
लमजुङका 31 कार्यालयका लागि संघीय सरकारले 6 अर्ब 3 करोड 38 लाख 47 हजार रुपियाँ विनियोजन गरेकोमा 60 करोड 28 लाख 55 हजार रुपियाँ खर्च हुन सकेन। प्रदेश सरकारले जिल्लाका 18 कार्यालय मार्फत 1 अर्ब 71 करोड 62 लाख 32 हजार बजेट विनियोजन गरेकोमा कुल बजेटको 52.80% बजेट फिर्ता भएको छ। जिल्लामा संघबाट प्राप्त बजेटभन्दा प्रदेश सरकार मार्फत विनियोजित बजेट बढी मात्रामा फिर्ता गएको हो।
यसमा तीन चार कुराहरूले प्रभाव पारेको हुनसक्छ। पहिलो कुरो त बजेट पनि करिब करिब चैतबाटै बजेटका विनियोजन भएका कुराहरू हुन्। त्यसमा कर्मचारी समायोजनले अहिले प्रत्यक्ष रूपमा असर पारेको छ। चैत वैशाखमा कर्मचारीको समायोजन भएर कर्मचारी साबिका कर्मचारी अन्यत्र समायोजन भएर जानुपर्ने र अन्यत्रबाट आउँदाखेरि कार्यान्वयनको अवस्था म्यानेजमेन्टमा अलिक कम भएको होला।
लमजुङमा संघ मार्फत चालुतर्फ 4 अर्ब 70 करोड 75 लाख 63 हजार बजेट आएकोमा 27 करोड 74 लाख 36 हजार रुपियाँ फिर्ता भएको छ। पुँजीगततर्फ भने 1 अर्ब 32 करोड 62 लाख 84 हजार बजेट विनियोजन भएकोमा 32 करोड 54 लाख 19 हजार फिर्ता भएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।